दर्शकवृन्द, यति बेला हामीहरू दैलेख जिल्लाको गुराँस गाउँपालिका वडा नम्बर 6 अन्तर्गत गाडापानी पिलाडी दैलेखमा आइसकेका छौँ। यहाँ हामी यात्राको क्रममा आइपुग्दाखेरि यहाँ एउटा घरमा चाहिँ 84 पूजाको कार्यक्रम भइरहेको छ। यसै क्रममा हामी यहाँ 84 वर्ष पुग्नै लाग्नुभएका दधिराम खड्का ज्यूसँग केही कुराकानी गर्ने क्रममा छौँ। मानबहादुर खड्का, हिक्मत खड्का र गोपाल खड्काका पूजनीय पिता दधिराम खड्का को जन्म 1959 सालमा भएको थियो र उहाँको घरमा अहिले उहाँका छोराहरूले चाहिँ 84 पूजाको कार्यक्रमलाई चाहिँ सुरुवात गर्न लागेको हामीले भेटाएका छौँ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँहरूसँग उहाँहरूले यो 84औं वसन्तसम्म आइपुग्दा गरेका सङ्घर्ष, उपलब्धि र जीवनको सिकाइको बारेमा केही कुराकानी गर्ने प्रयास गर्छौँ। ल हजुर बुवा नमस्कार है हजुरलाई।
हजुर नमस्कार।
हजुर, अनि आज हजुरको यो घरमा पूजापाठको क्रम सुरु भएर रहेछ होइन?
हजुर हजुर,
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छौँ।
ए हजुर
सन्चै भएर त अब चाहिँ पूजापाठ गऱ्यौँ भन्यौँ कि एउटा।
हजुर, अब यो उमेरसम्म आइपुग्नुभयो होइन, यहाँको अलिकति बाल्यकाल कस्तो थियो? बाल्यकालबाट सुरुवात गरौँ न।
बाल्यकालमा यस्तै त हो भनौँ। अब त्यही जोतखन गरियो चाहिँ, भोट गरियो, भोट मधेस गरियो चाहिँ हो कि नेपालगञ्जबाट जमलासम्म पुगियो, तर मुगुसम्म पुगियो, 3 जिल्ला नागेर पनि गइयो।
नेपालगञ्ज
अनि अब भन्नाले तपाईँको नेपालगञ्ज बाँके जिल्ला 1 चाहिँ उहाँ सूर्य जिल्ला 2 चाहिँ उहाँको डुङ्गीशेर त्यो दैलेख जिल्ला 3, जुम्ला जिल्ला 4, मुगु जिल्ला 5, 5 जिल्लासम्म हामीले चाहिँ घुमेर अहिले चाहिँ हामी हो कि
यहाँसम्म आइयो।
84को पूजा गरौँ भन्ने हाम्रो एउटा चाहिँ मनको धारण भएर हाम्रो दाइ चाहिँ वृद्ध भएर अहिले 92 वर्षको पनि चाहिँ हुनुहुन्छ, 82 वर्षको, 92को।
हजुर
उहाँसँग र मसँग चाहिँ हो कि अब एउटा भाइको 84 दाइको चाहिँ जो हो कि अझै छ हिँड्दा घुम्दा भएपछि यो एउटा भगवान्को कृपा हो कि चाहिँ हाम्रो तकदिर हो भन्ने एउटा यही विचारले गर्दा मैले यो हाम्रो छोरा नाति चाहिँ पनाति जनातिसम्म छन् के, त्यो भएर मैले अहिले सारा हाम्रो जनताभरि चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ हो कि जानभरि, तर हाम्रो 50-60 जना त मेरो छोरी ज्वाइँ नाति पनाति जनाति होला। त्यति भएर मैले अब यतिसम्म मैले चाहिँ आज दुःख गर्दैछु, काम गर्दैछु। म अब शक्ति चाहिँ हिँड्नु पनि अझै भइसकेको छैन, तर अझै मेरो शक्ति बढोस् भन्ने मेरो चाहिँ धारणाले गर्दा अहिले म चाहिँ एउटा चाहिँ सबै अहिले आफ्नो दाजुभाइ इष्टमित्र दाजुभाइ सबैलाई चाहिँ निमन्त्रणा गरेर अहिले मैले चाहिँ त्यो एउटा प्रार्थना गरेको छु। यसको लागि चाहिँ भगवान्ले पनि हेरुन्, सब मेरो दाजुभाइ चाहिँ छोरा नाति पनाति जनातिले पनि हेरुन् मलाई। मेरो दाइ पनि हुनुहुन्छ हो कि, दाइको पनि आज एक 2-4 वर्ष अझै चाहिँ आयु 10 वर्ष आयु बढोस्, किन उहाँको चाहिँ 100 नागेर पनि चाहिँ 10 वर्ष बच्नु परोस्। तर मेरो चाहिँ हो कि हात गोडो चल्दै रहोस्, म चाहिँ मुख पनि चल्दै रहोस्, मेरो पेट पनि चल्दै रहोस्, म अझै पनि चाहिँ 10-15 वर्ष म पनि बच्न सकौँ भन्ने मेरो चाहिँ धारणा छ। हजुरको चाहिँ आशीर्वाद छ। हजुरलाई कहाँबाट चाहिँ निमन्त्रणा गरेर एकपल्ट मेरो हाम्रो सिटिङ गरेर पनि लिएर चाहिँ अहिले ठाउँ ठाउँमा चाहिँ फिजिएको छ है भने अझै पनि झन् बढी बढायो होला भन्ने हाम्रो 22 बिना भाइ बिना केटाकेटी भएको चाहिँ यो चाहिँ श्रीमती भई, तर चाहिँ हो कि म पनि चाहिँ हाम्रो चाहिँ बिहा गरेको
पोखरा मरे के उपाय गरेर ठाउँ परेका छौँ।
22 वर्षको उमेरमा चाहिँ हो कि मैले 14 वर्ष बिहा गरेको भने अब साला पनि यहीँ हुनुहुन्छ चाहिँ अहिले जो पनि हुनुहुन्छ के, साला बहिनी यहीँ हुनुहुन्छ, ससुरा पनि हुनुहुन्छ, तर आफ्नो जन्माउने ससुरा नहुनु होला, तर कान्छा ससुरा हुनुहुन्छ।
तपाईँको बाल्यकाल चाहिँ कस्तो भयो? सङ्घर्ष दिनहरू कस्ता थिए सानोमा?
बाल्यकालमा अब हामी त्यस्तै पहिला गाई हेरियो, त्यहाँबाट चाहिँ हाट गोठो गइयो, त्यहाँबाट अब साथीहरूको साथ भयो। अब केटीहरूको महिमा गरिएन, एक केटीहरू चाहिँ पहिले चाहिँ बचपनमा बिहा गरियो। म त उमेर पुरा थियो भने मेरो चाहिँ श्रीमती उमेर पुरा थिएन, त्यो भएर यो मेरो धारमा मेरो श्रीमती बस्यो, श्रीमतीको धारमा म बसेँ। अब भनेपछि अब बाल्यकाल त्यसै त गाई हेर्ने, घाँस काट्ने, दाउरा गर्ने त्यस्तै कुरा हो। त्यो भएर अहिले चाहिँ हो कि सबै भुक्तान गरेर अहिले एउटा चाहिँ यो 84 गरौँ भन्ने मेरो एउटा चाहिँ धारण भएर सबै दाजुभाइ इष्टमित्र मैले निमन्त्रणा गरेर हजुरसम्मलाई पनि निमन्त्रणा गरेर अहिले मेरो चाहिँ एउटा शक्ति बढोस् भन्ने।
एउटा चाहिँ हो कि धारण छ, एउटा धर्म छ, एउटा कर्म छ। त्यो भएर मेरा वृद्ध भएका दाइलाई पनि अहिले चाहिँ उहाँबाट बिसाउँ बसी बसी ल्याइयो क्या यहाँ। त्यो भएर चाहिँ हो कि अहिले चाहिँ उहाँले चाहिँ दुई जिल्ला नागेर आउनुपर्ने भयो। यहाँ बर्दिया जिल्ला, बाँके जिल्ला, सुबे जिल्ला, तिन जिल्लामा चाहिँ आएर दैलेख जिल्लामा चाहिँ उहाँको चाहिँ अहिले पाइलो पर्ने हो कि। त्यो भएर हाम्रो चाहिँ नि धारण यति नै हो भनेपछि त्यो हजुरहरूले चाहिँ हो कि अब सानो बचपनबाट चाहिँ हो कि अहिले दुःख भनौँ भने मेरो चाहिँ म 5 वर्षको मेरा बुवा बित्नु भएको, तर बुवाको मैले शरीर निको देख्न पाइनँ है।
त्यही उपाय गरेर शक्ति बढाइदिनुहुन्छ
तर आमाले चाहिँ पाल्नुभयो। म 20 वर्षको उमेरमा आमा बित्नुभयो। भइसकेपछि त्यहाँदेखि म अब चाहिँ त्यस्तै 3 भाइले मात्रै हामीले गुजारा चलायो हो कि, दाइ कोही चाहिँ विदेश उहाँ थिए, चाहिँ इन्डिया थिए, कोही कतै थिए। 3 भाइले मात्रै हामीले उहाँको म एउटा हाम्रो काइनलाई दिएँ। 3 भाइले हामीले चाहिँ अरू भाइको चाहिँ 2को अंश र हामी 3 भाइको अंश बराबरी भए हो। त्यो भएर हामीले त्यसमा दिन काट्यौँ। अहिले दाईहरू चाहिँ तल बर्दिया जिल्लामा जानुभएको छ, तर मैले यो ठाउँलाई कुरेको छु, छोडेको छैन भन्ने एउटा मेरो धारणा यति नै छ।
हजुर बुवा आमासँग कति समयसम्म बस्न पाउनुभयो?
बुवा 5 वर्षसम्मलाई बुवासँग चाहिँ हो कि बसियो होला, तर 20 वर्षसम्म चाहिँ आमासँग बसियो। अनि त्यति नै हो मेरो इतिहास।
अहिले तपाईँका सन्तान चाहिँ नाति पनाति को को देखिसक्नु भएको छ?
अहिले जनाति भेटिया छैन, पनाति त भइगयो, थुप्रै भइसकेको छ। जनाति भेटिने अब एक दुई वर्ष छ बाँकी। जेठी छोरीका चाहिने जो नाति नतिनाबाट जनाकी भेट्नेवाला छ भने म अरू चाहिने पनाति भन्ने त यति छन् भन्ने अब गन्ती छैन भनौँ।
हजुरको छोराछोरी कति हुनुहुन्छ?
छोराछोरीको कुरालाई चाहिँ अब 13 बहिनी छोरी र चाहिने 6 भाइ छोरा हुन् है। तर अहिले हात त छैन, 12 भाइ पनि छन्। कोही चाहिँ भगवान्ले लियो, कोही स्वर्गीयमा गयो, कोही कहीँ गयो भनेपछि अब चाहिँ 19 भाइ बहिनी मेरो चाहिँ आँखाले देखियो है।
छोरा कति छोरी कति?
सात भाइ
छोरा चाहिँ नि अब 3 भाइ छन्, चाहिँ 3 भाइ बित्या भनौँ, त्यस्तैमा हो कि अदृकैमा।
अहिलेसम्म कति भाइ सँगै हुनुहुन्छ?
अहिले 3 भाइ छन् मेरा छोरा साथमा,
छोरी?
छोरी 9 बहिनी छन्।
जस्तो अब यो उमेरसम्म आइपुग्दाखेरि तपाईँलाई यो जीवन चाहिँ के हो जस्तो लाग्छ?
जीवन त मेरो भगवान्ले हो कि या चाहिँ मेरो शरीरले हो कि उनले दिएका छन् है। अहिलेसम्म म चाहिँ नि अघि घुम्दा फिर्दा यताउता गर्दाखेरि एउटा लट्ठीको भरमा त हिँड्छु त पनि, तर म आज चाहिँ नि जो पातो पनि हेर्छु, जाल पनि बुन्छु, जाल पनि खेल्छु, हरेक कुरा चाहिँ म घट्ट पनि चाहिँ तपाईँहरू देख्नुभयो होला, चाहिँ घट्ट चलाएर घट्टको चाहिँ जाल हानेको चाहिँ सबै कुरा चाहिँ तपाईँको सिटिङमा गइसकेको छ है।
घर बसेको घर
त्यसको लागि पनि म चाहिँ तयारै छु भने अहिले अब चाहिँ हो कि मेरो दाजुभाइ इष्टमित्र चाहिँ पनि जम्मा छन्। मेरो जान परिवारमा सब छ। एउटा जेठो हुने नातिको चाहिँ जान अहिले चाहिँ उहाँ छ, विदेश छ। त्यो भएर उसलाई पनि एउटा चाहिँ उहीमा निकालिदिउँला, फेसबुकमा निकालेर देखाउँला भन्ने एउटा डिसिजन छ क्या। अब भनेपछि मेरो जान परिवार यो चाहिँ बसेको देख्नुभयो होला हजुर, यही हो मेरो जान परिवार। तर छोरी ज्वाइँ र सबै नाति पनि गनाउँ भने त यो सबै यो जनता जति जति सबै चाहिँ पुरा हुन्छन् भने त्यति हो।
हजुर।
60सम्म त फालेका छौँ।
अनि विवाह कसरी भएको थियो यसो तपाईँले?
विवाह तपाईँको कस्तो हो भन्नुहुन्छ भने म चाहिँ नि जो नेपालगञ्ज एउटा चाहिँ नि मिलमा नोकरी गर्थेँ, यहाँबाट चिठी पठाउनु भयो दाइले, मैले केटी मागिदिएको छु र आएर चाहिँ बिहा गरौँ भन्ने उहाँले भन्नुभयो है।
जान।
उहाँ दाइले
उहाँले पनि भन्नुभयो, काइल दाइ पनि हुन्, दुई भाइले भन्नुभयो है। त्यो हुँदाखेरिमा हाम्रो माइल दाइले भन्नुभयो कि भर्ती हुने कि घर बिहा गर्न जाने भन्दाखेरिमा म बिहा गर्छु भन्न भन्नुभयो क्या। उही बेलाको जमाना भर्ती बन्ने हो भने मान्छे रङरोट आयो भने छोरा लुगाउन उता हुन्थ्यो। त्यो भएर मलाई पनि दुःख हुन्छ कि भन्ने म शङ्का गएर भर्ती गरिदिन्छु भन्ने चाहिँ उहीको चाहिँ आर्मीको चाहिँ हाकिमीले भन्दाखेरि पनि म चाहिँ मनाउन सकेन। तर थाहा नभएर उही बेला चाहिँ इन्डियाबाट रङरोट आयो भने छोरा लुगाउन ताबता पर्थ्यो भने मलाई पनि त्यस्तै हुन्छ कि भन्ने शङ्का लाग्यो कि। त्यो हुँदाखेरि बरु बिहा गरेर जिम्मेदारी गर्नमा खुसी भएर त्योबाट म आएर चाहिँ पछि आएको सालमा बिहा भएन, पछिल्लो मङ्सिरको महिना 15 गते बिहा हुँदाखेरि तर 22 वर्षको म थिएँ भने 14 वर्षको मेरो श्रीमती थियो। त्यो चाहिँ नि हाम्रा दाईहरू सबै गएर माङजाङ गरेर घर ल्याएर चाहिँ बिहा चाहिँ गरियो कि गरेको चाहिँ भित्र पस्न गइयो आइयो सबै कुरा चाहिँ राम्रै भयो। ऊ मेरो बिहा गरेको दिनमा जन्मिएको साला यही हो।
त्यसै दिनमा जन्मिएको साला हो यो।
ल,
20 सालमा हेर्नु, 20 सालमा बिहा भएको, 20 सालमा जन्मिएको यो।
जस्तो विवाह भइसकेपछि अब दुईजना बिचको सुख दुःख होइन, अलिकति दुःख भएको क्षण यसो सम्झिनु न, कस्तो अवस्था?
हजुरको दुःख भन्ने हो भने चाहिँ 2-4 वर्ष त अब सुखैमा र एउटा मायामा काटियो। तर पछि चाहिँ अब बालबच्चा भइसकेको थियो, अलिकति मलाई चाहिँ 1 वर्ष 2 वर्षलाई महादुःख भयो। मैले घर छोडेर परदेशको तल चाहिँ खोलामा गएर एउटा सत्यनारायणको भगवान्को पूजा लगाएर मैले भिख मागेर, यो बुढीले भिख मागेर मेरो चाहिँ जान परिवार पारेर फेरि यसै ठाउँमा आएर मैले अब चाहिँ हो कि अहिले जिम्मेदारी गरियो। पहिला एउटा आठी घर हालियो, दोस्रोमा चाहिँ फेरि चाहिँ यो घर हालियो, तेस्रोमा अर्को घर हालियो, चौथामा अहिले यो घर हालियो। अहिले चाहिँ 3 पात भयो यो घर हाल्न लाग्यो। पहिला घर त यहाँ तलतिरै थियो। भएपछि आजसम्म चाहिँ हो कि अब ठिकै छ भनौँ, अब तल एक गोठ पनि छ, एक खाइल जग्गा पनि छ, ल घट्ट पनि छ, सबै छ तल छ। तर अब यहाँ पनि ठिकै छ, तल पनि ठिकै छ भनेर अब आफ्नो शक्ति घट्दै आयो, अब घट्टो उमेरमा मर्दै गयो, अब नसकेला जस्तो छ है। अब आफ्नो शक्ति र आफ्नो चाहिने हो कि बुद्धि कहाँसम्म हुने हो। एउटा इलम नगरी त हातगोडो चलन चाहिँ खान मिल्दैन होला, तर हातगोडो चलन चाहिँ हामी चाहिँ बस्ने छैन। हात गोडो चाहिँ थगित भइसक्यो भने पछि या हामी चाहिँ कोही छोराहरूले पाल्छन् कि नपाल्छन् त्यो चाहिँ भगवान्को चाहिँ छोरोको दया हो। पाल्न सक्यो भने ठिकै छ, पाल्न सकेन भने अब हामी के भनौँ त, उनीहरूको शक्ति हो, त्यही हो। अरू अब
हजुरले गीतहरू गाउनुहुन्छ?
गीत अलि धेरै जानिन्न हजुर, केटी बसी अब गीत गाइन्थ्यो, केटीको नामै लिएन। त्यो भएर गीत चाहिने हो कि अब कहीँ चाहिँ हो साथीसँगति गएर पनि कहिले कहिले अलि चाहिँ त्यस्तै गाउँले गीत त भयो होला, गाईपाले गीत, तर उति चाहिँ अब जब सवाल हुने केटीको गीत भएन।
ल, एउटा गाइदिनु पर्ने भयो हजुरको चाहिँ पछि सन्तान चाहिँ हेर्ने गरी
के गीत भनौँ त
तपाईँले अब चाहिँ अब तपाईँको जवानीमा गीत गाएका गीतहरू
जवान हो, अब त्यो गीत त अब केही पनि आउँदैन, के भनौँ,
अघि होइन
एउटा देउडा ठोकिदिनु न के छ र?
दुईजनाले गाए पनि हुन्छ सँगै।
अब कहाँ त्यो आउँदै आउँदैन, के गरौँ,
दुई भाइले सल्लाह गर्नु न के
नै गीत आउँदैन।
हामी दुइटै उइसै परेको छ,
अरू हामी पुर्खाली काम गर्ने हो, गीत गाउने होइन।
गीत आएनन्।
गीत गाउने, रक्सी खाने, जुवा खेल्ने, त्यो कुरा गर्ने हो, त्यो रन्डीबाजी कुरा होइन भन।
हो। अब जस्तो अब चाहिँ भविष्यमा तपाईँले चाहिँ अब कति सन्ततिहरूसँग भेट होला नहोला होइन, अब पछि आउने सन्ततिहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अरू
कस्तो पछि आउने भन्नुभयो?
पछि भनेको तपाईँको चाहिँ छोराछोरी, नाति नातिका छोराहरू, पनातिका छोराहरू,
गर्नु
आशीर्वाद सन्देश।
आशीर्वाद त्यही हो क्या, यस्तै हुने जाओस्।
अब त्यही त भने त मैले यतिसम्म मेरो आँखाले देख्न पाएँ, अझै पनि धेरै देख्न पाऊँ। यिनलाई चाहिँ खाइब राम्रो हो, लाइब राम्रो हो, जागिरे हुन्, सबैले चाहिँ परिपुक्त हो, राम्रो रमाइलो होस् भन्ने हाम्रो चाहिँ त्यही धारणा छ।
नाम, कति वर्षको हुनुभयो, अनि पहिला कहाँ जन्मिनु भएको थियो, अहिले कहाँ छ बसाइ, यी कुराहरू राखिदिनुहोस् न।
मेरो अब जन्म 1989 जम्मा हो जन्म, धनबहादुर खड्का जन्म मेरो यहीँ हो। मेरो 4 भाइ 5 भाइ जन्म यही घर हो दियो,
कहाँ पानी बन्ने ठाउँ
गाँ पानी भन्ने ठाउँ हो।
अहिले कहाँ छ बसाइ?
अहिले यहाँबाट म अनि 28 सालमा यहाँ बस्ती बर्दिया जिल्ला गइयो, बकुवा, तुलसीपुर बकुवा भन्नेमा हुन्छ।
बकुवा भन्ने गाउँ।
म गएँ मैले 28 सालमा वहीँ गएर जमिन सिमिन पुरानो जमिन नयाँ जमिनमा आएर कमाले गएर त्यहाँ हामी दुई भाइ मानिलाएर म वहीँ बस्यौँ। हामी दुई भाइ यहाँ बस्यो। कान्छो जेठा अनि पहिले बितिहाल्नु भयो, 14 सालमा दाइ बितिनु भयो। 5 भाइ हौँ हामी, एक बहिनी। बितिसकेपछि त्यहाँबाट यहाँ 24 सालमा गयो जग्गा बनायौँ। 24 सालमा काइँलो भएर म त्यहाँ 28 सालमा यहाँ भविष्य भएर जानु उठाएर अनि एक भाइ काइँलो तल बस्यो, कान्छालाई यहाँ दिएँ। 3 भाइले यी दुई भाइ 3 भाइले हामीले हुर्कायौँ। मैले 3 भाइ बिहा गरेँ, दुई भाइको काइँला बिहा कान्छा बिहा मैले गरेँ। दाइ 14 सालमा बितिहाल्नु भयो। माल्दा अनि हुनुहुन्थ्यो, विदेश जानुहुन्थ्यो, म पनि आउनुभयो 14 सालमा। आएपछि ऊ छुट्टै पहिले छुट्टै छुट्टिनु हुन्थ्यो, म त्यहाँ छु भने यहाँ 28 सालमा हामी भाइ छुटा भयौँ। 28 सालमा छुटा भयौँ। 28 सालमा अनि वैशाखमा असारमा छुटा भयौँ। छुटा भयौँ 28 असारमा छुट्टा आएन पछि होइन भदौको 28 गते होइन भविष्य भयो सब लियो। यहाँ तल घर बनायो, तल मेरो जग्गा लियो, मेरो घरले बनाएको ठाउँ कम थियो, घरले बनाएको ठाउँ घरले बनाएको त्यो पनि खोलाले लियो। छुटिया भएर भाइ एउटा भाइ यहाँ आइगयो, एक भाइ न मैले रोजाले दुई भाइ होइन तल सिनेरी बसौँ, एक भाइ गाँडा पानी जाउँ। यो गाँडा पानी हो, यो पहिला न हाम्रो पुर्खा बाजेले बनाएको जग्गा हो। त्यहाँदेखि हुनुपर्ने बाजे तल बनायो, बनाएपछि गाउँ भने जो जग्गा किन तल जाँ दुई घरे उनीहरूले जग्गा बिग्रियो भने एक घरी मान्छे जाउँ भन्दाखेरि भन्दा भने कान्छाले होइन कान्छीले यहीँ जाउँ भने गाँडा पानी जान्छु भने गाँडा पानी पनि जाउँ कान्छी यहाँ हामी दुई भाइ तल बस्यौँ। बसेपछि 18 साल उयोको महिना असार महिना छुटापाटा भयौँ। भदौको महिना
हजुरहरूको जस्तो अब दुई भाइको सानैदेखिको सङ्गत कस्तो कस्तो कामहरूमा सङ्गत हुन्थ्यो, अलिकति त्यो कुरा सम्झिनु न दाजु।
सङ्गतहरू क्या सबै भाइको सङ्गत अब सबैको हान्ने घुम्ने सिकाउने अराउने मै हुँ, पढाउने मै हुँ। यही नपढाएँ, कान्छा नपढाएँ, काइँला नपढाएँ, यी पाठ त लेख्छन्, निवेदन लेख्थे, मैले पढाएको हुँ। यी बेला उहाँ जान्थेँ अनि गाउँमा स्कुल हुन्थ्यो, मैले त्यहाँ गाउँमा जान्थेँ, मैले हन्ड्या गएर पहिला गाउँ पढाएँ। त्यहाँबाट मैले उहाँ काइँला नपढेँ, मर्खा लिएर सौराला मर्खा लिएर मर्खा पढाएँ यसलाई। अनि मास्टरीको उ के अरे अनि श्लोक पार्ता हेर्ने निवेदन हेर्ने पढाएँ। काइँला नपढाएँ, काइँलाले यसले पढाएँ, यहाँ स्कुल पढाएको थियो, टिपेर कहिले पनि सिक्यो पढ्न, लेख्न पनि सिक्यो,
हजुर,
मैले पढाएको यहीँ। त्यहाँ छुटापाटा भयौँ र हामी सल्लैले
अहिले अलग अलग तरिकाले गर्नु।
गइयो। म बस, अब तिमी बस त म जान्छु फेरि, म गएँ, म पनि गएर राम्रै छ।
जस्तो अब हजुरको त अब 84 पूजा भइसक्यो होइन?
84 पूजा मेरो मालदायो पूजा होइन 84 नै कति होइन 65 सालमा भयो
हजुर,
मालदाईको 84 गरेँ, मालदाई पनि गएँ। मेरो अनि 73 सालमा 84 गरेँ मैले। भाइको अहिले 80 सालमा भयो, तिन भाइको 84 गऱ्यौँ।
साल भन्नु
तिन भाइ 84 गऱ्यौँ। मेरो अब हाम्रा छोरा नाति पनाति पनि यो 84 गरेर पिता मेरो धारणा यही छ।
धारण चाहिँ यही छ। हामी जस्तै चाहिँ हामीले आज पूजा लगायौँ त्यस्तै कोही
सबले सबै उमै उमै जाउँ, सबै आयो भने रोगब्याध नकाट डाकेर आयो भने 84 मेरा नाति पनाति छन्, सात पूजा 84 गरी जानु परोस्, आलाकाल नजाओस्
भन्ने कुरा।
भन्ने कुरा मेरो यही हो, यति छ। मेरो दाइको मान्दाको नाउँ लालबहादुर खड्का, भाइको नाउँ हुने दलबहादुर दधिराम।
दधिराम भनौँ, दलबहादुर भन्नाले बिग्रियो यहाँ कारोबार।
हुन्छ, हस्।
ल यही हो, गरियोस् सब फापो होस् सबै मेरा आने हाम्रो नालकुललाई 84 गरी जानु परोस्।
84 पूजा चाहिँ हजुर।
नै
यही हुन्छ के भन्नु।
बिखुसी भएर हेर्दा म किन हेर्दा म गोरुलाई हेर्दा यो काम हेर्दा खुसी भएर बनाउन लाग्यो काम हेर्दा खुसी भएर गर्ने हेर्दा काम हेर्दा नरलोकले हेर्दा देख्ला हेर्दा नरलोकले सुन्ला हेर्दा बुल्ला हेर्दा मेरो हेर्दा यो हेर्दा सबै हेर्दा मेरो एउटा गैले गई हेर्दा अहिले हेर्दा अब कोही अहिले हेर्दा 6 महिना वर्ष दिन भयो हेर्दा म बिमारी भएको हेर्दा मेरो चिराइहरू उडेको हेर्दा म हेर्दा बल्ने हेर्दा बत्ती जनाएर हेर्दा सुन चाँदी जस्तो बल्ने हेर्दा मैले हेर्दा यही कन्यालाई हेर्दा त्यसरी बनाए हेर्दा अहिले हेर्दा यसले हेर्दा यी हेर्दा कुर्तो आलुले हेर्दा लाज माने हेर्दा घिन माने हेर्दा हामी हेर्दा खडा छँदा हेर्दा अहिले हेर्दा तिमीले हेर्दा यस्तो कुरा गर्नुहुन्न भने हेर्दा तर हेर्दा म बाई हेर्दा उघाला ढुङ्गा हेर्दा नयाँ हेर्दा ओह्रालो ढुङ्गा नयाँ हेर्दा अहिले हेर्दा मेरो हेर्दा यही गडो यही थलामा हेर्दा अहिले यस्तो जान परिवार हेर्दा यस्तो ईश्वर मृत हेर्दा मैले जम्मा गरेर हेर्दा अझै पनि हेर्दा अहिले मेरो हेर्दा श्रीमानको हेर्दा 84 भयो हेर्दा मेरो जेठा देवरको 84 भयो हेर्दा मेरो पनि हेर्दा अब 6 वर्ष हेर्दा 7 वर्ष छ हेर्दा म पनि हेर्दा यो हेर्दा सबै मेरो इष्टमित्र दाजुभाइ मेरो छोरो नाति पनाति जनाति देख्न पाऊँ हेर्दा, मैले पनि हेर्दा, अहिले सिउदाल्नेले हेर्दा, मैले पनि हेर्दा, तर हेर्दा रिसले होइन रागले होइन हेर्दा, दुख दिएर होइन हेर्दा, पिर दिएर होइन हेर्दा, म एउटा हेर्दा भोलि वचनमा बसेको बाई हुँ हेर्दा, म हेर्दा एउटा कम्ती मालिका देवी हुँ हेर्दा, म हेर्दा अहिले हेर्दा भाइ बहिनी हुँ हेर्दा, देवी पनि उत्पन्न भएकी देवी हुँ हेर्दा, देवीले उत्पन्न भएका दिएका हेर्दा, मेरो घाँट घुँडा अहिले हेर्दा, यहाँ मेरा श्रीमानका 84मा चढाए हेर्दा, अझै पनि हेर्दा, म हेर्दा आउनु हेर्दा, चाइनो ल्याउला माइनो ल्याउला, कोही हेर्दा इष्टमित्रले हेर्दा चढाउला हेर्दा, कोही दाजुभाइले चढाउला हेर्दा, कोही मेरो छोरा नातिले चढाउला हेर्दा, मेरो हेर्दा शक्ति हेर्दा अझै बढ्दै जाओस् शक्ति पनि मेरो यो जान परिवार मेरो इष्टमित्र पनि हेर्दा बढ्दै जाओस्, धन सम्पत्तिले पनि बढोस्, जान केटाकेटीले पनि बढोस्। यो हेर्दा कोही आउन हान्या भनेको छुटेको सबै कुरा बढ्न जाओस्, बढोस् हेर्दा। अहिले तिमी हेर्दा आएका हेर्दा यो हेर्दा सबै यो नेस नाता रिने हेर्दा, मेरो नेस नाता सम्बन्धको हेर्दा तिमीले पनि हेर्दा हेर्छ र सहयोग गरिदिने हेर्दा, मेरो त हेर्दा तिमीले हेर्दा मेरो हेर्दा बास बस्ने खाने बस्ने मेरो हेर्दा मन्दिरको हेर, मेरा मनमा तीर्छन कला हेर घुमेको आएको छ भर्खर छेउमुती बसे हेर्दा, अब हेर्दा म हेर्दा बहिनी हेर्दा अहिले हेर्दा चारै दिशा चारै दिशा चारै घाटा चारै बाटाको हेर्दा म चौबामा छु हेर्दा, माझ मण्डलमा छु हेर्दा, संसारका मध्येमा छु हेर्दा, म अहिले यो हेर्दा संसारका मध्येमा बस्ने संसारको हेर्दा, हेर्ने हेरचाह गर्ने हेर्दा, हेराउनु गुनाउनु हेर्दा, गर्न मैले जान्ने र सक्ने भएँ भने हेर्दा, मेरो शक्तिलाई हेर्दा, तिमी हेर्दा कोही भएका हेर्दा, इष्टमित्र न सबैलाई हेर्दा, मैले उँभो बनाउन ढुङ्गा बगाउन सकेँ भने हेर्दा, उँधो ढुङ्गा बगाएको हुँ हेर्दा, अहिले उँभो ढुङ्गा बगाएँ हेर्दा, अहिले हेर्दा सबैको खाइ होस् हेर, सबैको जानिता होस्, सबैको मान्यता होस् हेर। अहिले हेर्दा यो डोङ्गेनी हेर्दा एउला हो बौला हो यस्तै हो, जान्ने होइन सुन्ने होइन, कसैले नभनिदिनु हेर्दा, यसको पनि मान्यता गर्नु हेर्दा, मेरो पनि हेर्दा मन्दिरको हेर्दा देवी देवताहरूको मान्यता गर्नु हेर्दा, सबैले हेर्दा तिमी आएका हेर्दा, तिमी यो कलाकारमा आएका तिमी जनताहरूले पनि हेर्दा, अहिले यहाँ गाउँघरका जनताहरूले पनि हेर्दा तिम्रो शक्ति हेर्दा, अहिले हेर्दा यो हेर्दा 84 पूजामा हेर्दा सबैको हेर्दा कतिको दया हेर्दा कतिको माया रहेछ भनेर हेर्दा, म देखिएको बायौँ हेर्दा देखिएको हेर्दा अहिले हेर्दा म हेर्दा अहिले मन्दिरको हेर्दा उठेर आएको मन्दिरले दिएका यी हेर्दा घन्टा हेर्दा यी मूर्ति हेर्दा यसै अहिले हेर्दा अहिले हेर्दा यहाँ चढाइदिएको छु मैले हेर्दा लिएर हेर्दा अझै मेरा अझै छन् हेर्दा, अझै मेरा हेर्दा गादीमा हेर्दा मेरा हेर्दा अहिले हेर्दा हेराउने गुनाउने हेर्दा मेरा मन्दिरमा हेर्दा कति कति हेर्दा आउँछन् भनेर हेर्दा, कति कति अहिले मेरा यहाँ हेर्दा यज्ञ जाता क्या हुन्छ भनेर हेर्दा म देखिएँ हेर्दा, अहिले कसैले नभनिदिनु हेर्दा, अहिले हेर्दा 6 महिना वर्ष दिन हेर्दा मर्न आँटेकी हेर्दा, अहिले हेर्दा यो मेरो दयो र पयो कसैले नगरिदिँदाखेरिमा हेर्दा, अहिले हेर्दा 7 दिन 7 रात हेर्दा मुर्दार भएर हेर्दा ढल्याकी हेर्दा दमाया बाजो बजाउने सम्बन्ध ल्याएकी अहिले यो हेर्दा सिउदान्य हो हेर्दा मन्दिर बनाउला हेर्दा, अहिले हेर्दा ठुला गादी बनाउला हेर्दा, अहिले सक्दो पुग्दो हेर्दा आफै गरौँला नभएको नपुगेको अहिले हेर्दा यो हेर्दा कलाकारबाट आएकालाई पनि हेर्दा दया माया गर्न हेर्दा, तर हेर्दा अहिले कोही गाउँघर इष्टमित्र दाजुभाइले पनि दया गर्न हेर्दा तिमी चाहिँ थपेर हेर्दा अहिले मेरो छोरा नातिले पनि हेर्दा अहिले हेर्दा काठमाडौँ नेपाल डोटी मामा पनि पुगेका छन् मेरो हेर्दा, तिनीहरूले पनि हेर्दा कति दया गर्ने रहेछन् भनेर हेर्दा म विचार गर्न आएको अहिले हेर्दा म अहिले हेर्दा सूर्यबाट हेर्दा होइन ओर्ल्याएको सुद्धा हेर्दा म हेर्दा रुखका टुप्पामा कसैले जान नसक्ने रुखमा भिडमा भएर बसेको छु हेर्दा, मेरो बस्ने हेर्दा छैन हेर्दा, बास पनि छैन हेर्दा, घाँस पनि छैन हेर्दा, अहिले हेर्दा नरलोकले नभुन्नु त्यस्तो हेर्दा गिने मिने गरिदिनु हेर्दा, छोरा त छोरा नातिले हेर्दा जस्ता भन्यो उचाइ ठाउँ र जस्ता भन्यो उचाइ ठाउँ र बस्ने खाने मेरो परी बाटी पुरो पुग्दो बनाएका छन्। तर सिमधान्यको हेर्दा तर मेरो हेर्दा भएन हेर्दा म हेर्दा मेरो चाहियो भन्ने हेर्दा मेरो कल्पना छ हेर्दा र संसारको अहिले हेर्दा नरहरूको पनि कल्पना हेर्दा त्यसै हेर्दा सबैको हेर्दा आओस् हेर्दा जस्तै हेर्दा यो हेर्दा मेरा हेर्दा भगवान्ले के गरे क्या भन्या भन्ला हेर्दा तिमी सबैलाई म सहयोग गर्छु हेर्दा अहिले एउटालाई होइन हेर्दा तिमीलाई पनि हेर्दा भगवान्ले म अहिले ओर्लिएको छु बाई हेर्दा ओर्लिसके पनि हेर्दा भगवान् ओर्लिने हेर्दा झुटो कुरा कसरी नबोल्नु हेर्दा तैँले हेर्दा मेरो हेर्दा भन्ने अझै हेर्दा डोरो बाटो लाउने हेर्दा शक्ति छ हेर्दा अहिले हेर्दा अर्काले तिमी हेर्दा आत्तिएर हुन्न हेर्दा मेरो भन्ने वचन अझ हेर्दा तिमी नरलोकलाई हेर्दा सुनाउने हेर्दा कैयौँ छ हेर्दा अहिले हेर्दा मेरो हेर्दा मेरो हेर्दा पुर्त हेर्दा मेरो हेर्दा नाति हेर्दा अहिले नहुनाले हेर्दा मेरो हेर्दा तर हेर्दा यो सिंहदाल ल्याएको हेर्दा अझ हेर्दा अहिले हेर्दा रोएर हेर्दा एक मानव आँसु फाली हेर्दा मेरो हेर्दा अझै उमेर होस् हेर्दा उमेर सर्दा बढोस् हेर्दा अन्त मलाई धन पनि पुगेको छैन हेर्दा जिउ पनि पुगेको छैन भनेर हेर्दा ठुलै मन पेट गरेर हेर्दा बसेको छ हेर्दा तिमी नरलोकले पनि हेर्दा सानोतिनो मन सानोतिनो बुद्धि सानो तिमीले भने हृदय नगर्नु हेर्दा तर सबैको हेर्दा हृदय यसै थलामा यसै गढामा यसै ओटीमा यसै ढोटीमा हे तिमीले सबैले हेर्दा हेरचाह गरेर हेर्दा देखेर हेर्दा सुख दुःख भनौँ भने हेर्दा तर हेर्दा हेर जा यो हेर यही थलामा हेर्दा रोजेर बसे यो हे सिंहदारले हेर्दा अहिले मेरो हेर्दा तर यसका जेठाजीले भनिरहेका हेर्दा तिमीले सुनिरहेको हेर्दा अहिले हेर्दा खाउँको त लाउला त हेर्दा थियो हेर्दा अहिले यसैका हेर्दा हातबाट हेर्दा अहिले हेर्दा यहाँ हेर्दा मगुतो साक्लो बनाई हेर्दा छोरा नातिलाई हेर्दा अहिले अझै पनि हेर्दा उन पुन यसको ठुलो हुनाले हेर्दा अझै पुगेको छैन हेर्दा अहिले हेर्दा पख हेर्दा म अब छोटै कुरा गर्छु छोड हेर्दा अहिले हेर्दा अहिले सुन अहिले हेर्दा तिमी परमेश्वर भएन हुनु तैँसम्म सहेको होला जा लुच्चा त अहिले के कुरा गर्छै? अहिले तैँले हात जोडे हुन्छ कि मैले पनि हेर्दा नीतिवादी सबैलाई श्रद्धा हुने गरेर म रामजैसीको गएर हेर्दा अहिले हेर्दा रामजैसीको पनि म हेर्दा अहिले हेर्दा माग माग्छु जा अहिले रामजैसीको पनि माग माग्छु हेर्दा मेरो पनि हेर्दा अहिले म रामजैसीका नजिक तलतिर मुतिर हेर मेरो पनि हेर हुनु पर्यो एउटा हेर्दा बाँसघाँस हेर्दा अहिले हेर्दा तेरो मात्रै अहिले हेर्दा भन्ने वचन छ हेर्दा मेरो पनि छ हेर्दा अहिले हेर्दा म सबैलाई हेर्दा श्रद्धा गर्छु हेर्दा एउटाले श्रद्धा अहिले हेर्दा आफूले गरेर हुन्न हेर्दा एक रुगा हेर्दा बाखा लाग्ने हेर्दा म अहिले हेर्दा सबैले सर अहिले नबोले हेर्दा जा अहिले हेर्दा मेरो पनि भक्ति छैन आएको हक हेर्दा मेरो बोल्ने हेर्दा दाउ हेर्दा कसैले नबोलिदिने हेर्दा तर म भन्छु हेर्दा तिमी आत्तियो तिमीलाई चाहिँदैन भने हेर्दा म जान्छु हेर्दा अहिले हेर्दा पख हेर्दा छोड हेर्दा अहिले हेर्दा मेरो अझै भन्ने कुरा छ हेर्दा अहिले हेर्दा छोड हेर्दा चुप लाग हेर्दा तिमी गर्ने गर्दै राख हेर्दा म हेर्दा अहिले हेर्दा नाङ्गै थिएँ भोगै थिएँ अहिले हेर्दा गुनियामा टालो लगाइ बसेँ चोलीमा टालो लगाइ बसेँ अहिले हेर्दा यसैले हेर्दा हितिन हेर्दा भिरेनी काटेर हेर्दा तिमी अहिले यतिजना जनता आएर बस्ने भयो हेर्दा अहिले किनकि मेरो शक्तिले केही कुरा काल हटायौँ रोग हटायौँ दुःख हटायौँ कोही हेर्दा अस्पताल हिँड्ने बेला हेर्दा लाख करोड रुपियाँ लिएर जान लागेका ठाउँ पनि हेर्दा मैले रोकेको मलाई हेर्दा म थिएन भने हेर्दा अहिले हेर्दा तिमीले हेर्दा अहिले बाहिर गएर खर्च गर्नु तिमीलाई मजा भयो हेर्दा अहिले हेर्दा तिमी त कम्पनी नै थियो एक जग्गा हेर्दा एक जग्गा जानै नगएर हेर्दा अहिले 84 पूजा भयो जा अहिले अस्पताल दिने पैसा 84 पूजा भयो हेर्दा तर हेर्दा अहिले हेर्दा तिमीले हेर्दा अहिले पख हेर्दा पख अब देउताको कुरा भइगयो हेर्दा पख हेर्दा अब यो तिमी सबै जम्मा भएर हेर्दा मेरो बासघाँस मेरो एउटा हेर्दा बस्ने हेर्दा मेरो मन्दिर हेर्दा तिमीले बनाएरै छोडेरै काम गरेर हेर्दा अहिले हेर्दा तिमी सबैले ल
देउता काम गर्नु धेरै छ, अब अहिले शान्तमा बस।
अहिले नाङ्गो भयो टाढेर अहिले हेर्दा तिमी जन्तुहरूको सबैले देखेकै छौ हेर्दा अहिले कस्तो पुगेको थियो अहिले कस्तो के भयो अघि के थियो हेर्दा यसले गरेको अहिले म हेर्दा गर्ने हेर्दा यो गर्ने होइन कि हेर्दा म हेर्दा गर्ने हेर्दा अहिले हेर्दा पख हेर्दा जस्तो कस्तो हेर्दा अहिले हेर्दा बाई भैया अहिले हेर्दा अहिले म हेर्दा कसैको हेर्दा चोरी खाने झाँटी खाने फुटा गर्ने भइदिए हेर्दा अहिले म अहिले हेर्दा सगरबाट धरती म ओर्लिएको बाई हेर्दा।
हजुर, जय श्रीमन नारायण। अनुभव भन्दा त एकदम भित्र हृदयदेखि नै म चाहिँ उहाँको परिवार लगायत दधिराम खड्का र उहाँको छोराहरू छोरीहरू र उहाँका इष्टमित्र सम्पूर्ण उहाँका आफन्तजनहरूलाई नै हृदयदेखि नै सम्मान गर्न चाहन्छु। अनुभव त एकदम यस्ता कर्महरू मैले गराउँदै जाँदा अहिलेको समयमा चाहिँ यस्ता कर्महरू विलोप कमै हुने भएको हुँदा म एकदम हृदयदेखि नै एकदम हर्ष उल्लास छु। कार्यक्रम त अब हामीले एक ठाउँमा छुट्टै र अर्को ठाउँमा छुट्टै गर्ने हुँदैन, कार्यक्रम सबै ठाउँ एउटै नै रहन्छन्। अब यस्ता कार्यक्रमहरू धेरै गराउँदै आएँ यो समयसम्म। जस्तै कि हाम्रो यो अहिलेको यो कली समयमा यस्ता कार्यक्रमहरू लोप हुँदै गएको अवस्था र यस्ता कार्यक्रमहरू हाम्रो यो जुन सनातन धर्ममाथि यी पुरा नयाँ आयातित धर्महरूले अतिक्रमण गरिरहेको यो समयमा यस्ता कर्महरू चाहिँ उहाँको परिवारले र यो कर्महरू चाहिँ उहाँको लागि मात्र नभएर हाम्रो सनातन धर्मको धर्म रक्षाको निमित्त पनि यस्ता कर्महरू गर्नुपर्छ भन्ने सबैमा जागृति, भगवानको आशीर्वाद प्राप्त होस् भन्न चाहन्छु। हाम्रो यो क्रिएटिभ मिडिया मन खड्काज्यूलाई पनि धन्यवाद दिन चाहन्छु र हजुरहरूले आगामी दिनहरूमा पनि यस्ता हाम्रा सनातन धर्मका विभिन्न कुराहरू चाहिँ प्रचार गर्नुहुनेछ र हाम्रो धर्म रक्षाको निमित्त हजुरको पनि अतुलनीय योगदान रहनेछ भन्ने चाहना र अपेक्षा राख्दछु। जय श्रीमन्नारायण।
धेरै धेरै धन्यवाद क्रिएटिभ मिडियाबाट पाल्नुभएका मिडियाकर्मी हाम्रो सुमन खड्काज्यू, यहाँहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार। म चाहिँ मानवर खड्का, गुराँस गाउँपालिका वडा नम्बर 6 निवासी श्री दधिराम खड्का र श्रीमती देवकली खड्काको म जेठो सुपुत्र। सौभाग्यवश हामी 3 भाइ 9 बहिनी 12 भाइ बहिनीको एउटा मातापिता हुनुहुन्छ। उहाँहरूको एउटा 84 पूजा गर्न हामी भनौँ न एउटा भाग्यले पनि साथ दियो र यहाँहरूको 84 पूजा गर्न, यहाँहरूको 84 पूजा गर्नमा हामी चाहिँ सफल भएका छौँ। र आदरणीय पिता श्री दधिराम खड्काज्यू 80 वर्षबाट अगाडि 81मा प्रवेश गर्दै हुनुहुन्थ्यो र हामी सबै भाइ बहिनीहरू अहिले हाम्रो फ्यामिलीमा सबै चारैतिरबाट कतैबाट पनि तपाईँको एउटा यो शुभ कार्य गर्ने क्रममा बाधा अर्चना नभएको हुँदा हामी अब गरिहालौँ त मान्छेले अब कसैले 84 पुगिसकेपछि पुग्ने समयमा गर्छन् भन्दा हामीले अगावै गरिहालौँ। बुवा आमा जीवित हुनुहुन्छ, हामी भोलि बिहान को कहाँ को कहाँ कसैको जिन्दगीमाथि के भरोसा हुनसक्छ र यस्तो शुभ कार्य गर्नमा तपाईँको धेरै ठाउँमा र सब परिवारमा, सबै परिवारमा चाहिँ एउटा एकदम तपाईँको सबै कुराको परिपाटी मेलमिलाप मिलेको हुनुपर्छ र कुनै ठाउँमा तपाईँको खरखचला भन्ने कुरामा तपाईँको काम गर्नमा बाधा नपर्ने किसिमको परिपाटी हुने भएको हुँदा गरौँ भन्ने सल्लाह अनुसारले हामीले यो कार्यक्रम गर्न हामी सफल भएका छौँ। र यो कार्यक्रम 84 पूजा गर्दै गर्दा म विगत वर्षहरूमा पनि मेरो आदरणीय साइलो बुवा श्री धनबहादुर खड्काजीको 84 पूजामा म बर्दियामा पनि हामी गएका थियौँ र सामान्य रूपमा अब हामीले तपाईँको आफूमाथि काम गर्दाखेरि मात्रै थाहा हुन्छ। अब हुन त बुवा नै हुनुहुन्छ, उहाँ पनि अब प्रमुख भूमिका चाहिँ उहाँ दाइहरूले निर्वाह गर्नुभएको थियो। हामी एउटा सहायक भूमिकाको रूपमा हामीले देख्यौँ हेऱ्यौँ होला, तर सबै कुराहरू त्यति अनुभव थिएन र हाल अहिले आफ्नो बुवाको 84 पूजा गर्दै गर्दा हामीले धेरै कुराहरूको अनुभव भएको छ। धेरै कुराहरूमा एउटा यो धार्मिक एउटा तपाईँको बचतको कुरा पनि हो। अहिले धर्मका नाममा विभिन्न किसिमका धर्महरूको प्रचार प्रसार भइरहेको छ। आफ्नो धर्मलाई तपाईँको त्यागी विभिन्न अन्य धर्ममा मान्छेहरूमा तपाईँको मलैचामा फँसेका छन्। कोही धर्ममा तपाईँको फसेर फेरि पुनः हिन्दू धर्ममा प्रवेश गर्ने परिपाटी भएको हुँदा हामीले पनि यस्तो किसिमको हुँदैन, आफ्नो एउटा धर्म संस्कार रीतिरिवाजलाई बचाउनुपर्छ भन्ने हेतुका साथै र यो बुवाको 84 पूजा गर्नमा हामी सफल भएका छौँ। यसमा मेरा भाइहरू, मेरो भाइ गोपाल खड्का, भाइ हिक्मत खड्का लगायत बुहारीहरू खैसरा खड्का, तिला खड्का र मेरी श्रीमती टिका खड्का, उनीहरूको पनि एकदमै तपाईँको अतुलनीय एउटा योगदान रहेको छ। यो पूजा गर्नमा उनीहरूको पनि तपाईँको धेरै ठुलो भूमिका रहेको छ। साथै मेरा इष्टमित्रहरू, दिदी भिनाजुहरू, मेरा 9वटा दिदीबहिनीहरू हुनुहुन्छ, मेरो दिदीबहिनीहरूको पनि ठुलो योगदान रहेको छ, दिदी भिनाजुको पनि ठुलो योगदान रहेको छ। साथै मेरा ससुराली दिदी भिनाजुको तपाईँको ससुराहरू अर्थात् मेरो बुवाको चाहिँ सम्धि सम्धिनाहरू, मेरो मामाहरू लगायत यो गाउँघर इष्टमित्र सबैले एउटा तपाईँको उहाँहरूले पनि एकदम साथ सपोर्ट दिनुभयो र हाम्रो यो शुभ कार्यमा आमन्त्रण गर्दा सम्पूर्ण इष्टमित्र नालनाता उहाँहरू पनि उपस्थित हुनुभयो र हामीले एउटा यो पनि एउटा धार्मिक एउटा तपाईँको संस्कारलाई बचाउनुपर्छ भन्ने हेतुले र यसलाई पनि एउटा मिडियामा अरू गर्ने हामीले त्यो क्रियाकलाप गरेका छौँ र सारा हामीले आफ्नो यो गाउँ ठाउँभन्दा पनि बाहिर पनि तपाईँको यो मिडिया मार्फत नै यो तपाईँको यस्तो शुभ कार्य गर्दाखेरि अरूको पनि तपाईँको गर्ने मन नभगाएका पनि तपाईँको यस्तो गर्दा यो पुण्य कार्य गर्दाखेरि यस्तो हुँदो रहेछ भन्ने किसिमको एउटा प्रचार प्रसार होस् भन्नु निम्ति पनि हामीले एउटा यो हाम्रो क्रिएटिभ मिडियाबाट हामीले एउटा मिडियाकर्मी साथीहरूलाई पनि एउटा मानवर ओलीज्यूको पनि ठुलो हात रहेको छ र हाम्रो मिडियाकर्मी यो हाम्रो जो एउटा जुन एउटा हाम्रो फोटोहरू जो भिडियोहरू बनाइरहनु भएको छ सुमन भाइले पनि दुःख सुख गर्नुभयो, खाइ नखाइ कुनै उहाँलाई तपाईँको खाना बस्न सुत्नलाई समस्या पऱ्यो होला। र आज हामी एउटा यो संस्कारकै आधारमा यो के भन्छ 84 पूजाको एउटा सेलाउने कार्यक्रममा हामी यहाँदेखि तपाईँको समथिङ 1.5 किलोमिटर तल खोला झर्नुपर्ने थियो। त्यहाँ जाँदै गर्दा बिहानैदेखि एउटा बर्सातको सुरु भयो अनि वर्षामा पनि उहाँले तपाईँको दुःख पाउनुभयो होला। र हाम्रो मेरो इष्टमित्र मेरो चेलीबेटीहरूले पनि वर्षामा त आउँदै जाँदै गर्दाखेरि उहाँलाई पनि कुनै तपाईँको तकलिफ भयो होला, चिप्लो बाटो थियो होला, उहाँहरूले पनि चाहिँ माफ गरिदिनु होला। यो एउटा समयको परिस्थिति हो। हामीले एउटा हिजो एउटा सौभाग्यवश यो पूजा सम्पन्न गर्न पायौँ, कति राम्रो दिन थियो। अनि मान्छेलाई पानीको आकार थियो, खडेरीले गर्दाखेरि तपाईँको खेतीबाली हर कुरामा तपाईँको भनौँ न एउटा प्रभावित भएको थियो। यो हिजोको शुभ कार्यको पश्चात मौसमले पनि कति राम्रो खुल्ला साथ तपाईँको सबैजनाको मन जित्ने गरिकन तपाईँको वर्षा भइरहेको छ। यसले पनि थप ऊर्जा मिलोस्, खेतीपातीदेखि लिएर हर कुरा वन जङ्गलमा हरियाली छाओस् र मेरो मातापिताको यो शुभ कार्य गरिरहेको अवस्थामा हामीले छोराहरूले जेन तेन सकि नसकी बुवाहरूको पनि योगदान छ र हामीले गरिरहेका छौँ। यो कार्यमा पनि हाम्रो मातापिताहरूको यो कार्य हामी गरेको पश्चात उहाँहरूलाई पनि फल मिलोस्। हामीले गरेका सब कुराहरू क्रियाकलापहरू राम्रा नराम्रा जे जति छन् सब एउटा एउटा यो के भन्छ फुलपाती बगाउने क्रममा यिनी कुराहरू पनि चाहिँ हामी त्यहाँ हामीले ध्यावासन गरेर हामीले बगाएका छौँ। जो श्री गङ्गाराम उपाध्यायज्यूहरूसँग पनि हामीले केही कुरामा सल्लाह सुझाव लगेका थियौँ, हामीले नजानेको कुराहरू उहाँले पनि यो प्रक्रिया अनुसारले गर्नुपर्छ दाइ, अब यस्तो यस्तो भनौँ न मतलब यहाँ सामग्री यस्तो चाहिन्छ, यस्तो प्रीति यस्तो एउटा यो कार्य गर्दाखेरि तपाईँको प्रीतिहरू यसरी पार लाग्छन् भन्ने कुरामा पनि यहाँले प्रश्न गराउनु भयो। भोलिका दिनमा यो 84 पूजा गरिसकेपछि अब हामी भाइहरू, बुहारीहरू, छोरा नातिहरू अनि आदरणीय हाम्रो मातापिताको भनौँ न एउटा दियावसन पछाडि उहाँहरू चाहिँ उपस्थित हुन सक्नुहोला नसक्नुहोला, त्यो पनि आज यही शुभ कार्यकै आधारमा उहाँहरू जमघट हुँदै गर्दा त्यतिखेर तपाईँको उपस्थित हुन नसके पनि त्यसलाई पनि तपाईँको एउटा कुरो तपाईँको पुण्य मिल्छ भन्ने किसिमको एउटा हामीले अब पुरोहितहरूबाट पनि हामीले एउटा त्यो पाएका छौँ। र उहाँहरूले बुवा आमाहरूले पनि 84 पूजा आफ्नो हातबाट आफ्नो सैया दान सहित आफ्नै हातले गर्न पाउँदा उहाँहरू पनि एकदमै भाग्यमानी हुनुहुन्छ जस्तो मलाई लाग्छ। किन भन्दा यत्र तपाईँको 9वटा दिदीबहिनी र 3 भाइ 12 भाइ बहिनीका नाति नाति नै कुरा गर्नुपर्दा समथिङ काउन्टी नै गर्दा ज्वाइँ छोरी ज्वाइँ नाति नतिना पनाति गर्ने भने समथिङ 100को हाराहारी नागिरहेको अवस्था पनि देखिएको छ। पारिवारिक सङ्ख्या हेर्दा उहाँ दुईजना एउटा मेरो पिता र माताको दुईजनाको जोडीबाट सयौँ उत्पादन गर्नु भने पनि तपाईँको एउटा दैविक शक्ति हो, एउटा हजुरको के भन्छ भगवान्को लीला हो भन्ने जस्तो मलाई लागिरहेको छ। र यो कार्य गर्दै गर्दा खुसीका साथ हामीहरू पनि एउटा हाम्रो कुलाइन देवता लगायत हाम्रो इष्टमित्र चेलीबेटीहरूमा आउने किसिमका एउटा शक्ति दैविक शक्तिहरू पनि प्रकट हुन पायो। यसमा पनि मलाई एकदम सौभाग्य साथ खुसी लागेको छ। भन्दै यसमा तपाईँको यो कार्य गरे पश्चात मेरो गाउँघर इष्टमित्र दाजुभाइ सम्पूर्ण हाम्रो आफन्तजनहरूले पनि उहाँहरूले पनि तपाईँको कुनै हामीलाई निम्ता पुग्यो होला नपुग्यो होला, यहाँहरूले पनि कुनै हाम्रो यो कार्य गर्नेमा कतै कुनै कमी कमजोरी सबै इष्टमित्रलाई भने जस्तै अनुसारले हामीले व्यवस्थित तरिकाले खुवाउन बसाउन र केही वातावरणमा मिलाउन नसक्यो भने हामी क्षमा माग्दछौँ। र यस्ता कार्यहरू गर्ने क्रममा अबका दिनहरू यहाँहरूले चाहिँ फेरि हामी यहाँहरूलाई पनि यस्ता कार्य भयो भने त्यो यो मिडियाकर्मीका हाम्रो क्रिएटिभ मिडियाका साथीहरूलाई पनि हामी आमन्त्रण गर्नेछौँ भन्दै हजुरले पनि मलाई यो छोटो समय दिएर यो इन्टरभ्यू लिनेमा हजुरले जुन मद्दत गर्नुभयो यहाँहरूको क्रिएटिभ मिडियाका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म पनि यहाँहरूबाट अहिलेको लागि मेरो इन्टरभ्यू यहीँ अन्त गरेको अनुभव गर्दै यहाँहरूबाट म बिदा हुन्छु। हवस् त, नमस्ते।